बेङलोरमा हत्या गरेर मारिएकी स्वर्गीय आईति हाङमा लिम्बूको घर यो हो।
उहाँहरूको पुर्खौली घर चाहिँ यहाँनिर छ। यहाँदेखि रोड नजिक यहाँ सर्नु भएको थियो उहाँहरू, यो नयाँ बिल्डिङ घर बनाएर।
स्वर्गीय आईति हाङमा लिम्बू मानेबुङ निर्वाचन क्षेत्र अन्तर्गत पश्चिम सिक्किम लुङयक गाउँ निवासी पूर्व पञ्चायत श्री बुद्धवीर लिम्बूज्यूको माइली सुपुत्री हुनुहुन्थ्यो। आजभन्दा 3 दिन अगाडि बेङलोरमा आफ्नो प्रेमिका भनाउँदो पश्चिम बङ्गाल बिजनबारी निवासी पूर्व लेप्चाले उनको निर्मम हत्या गरेको थियो।
यस्तो अप्रिय घटना कसैमाथि नघटियोस्। हाम्रो भाइ बहिनीहरूले पनि, हाम्रो नानीहरूले पनि देश प्रदेशमा सम्झेर बुझेर मात्रै अर्कालाई मनपेट दिनुहोला। यही गाउँमा हुर्केको चेली, यही गाउँमा पढेको चेली आजभन्दा महिना दिन अगाडि ऊ बेङ्गलोरमा एउटा सेलुनमा रिसेप्सनिस्टको भूमिका निभाइरहेको बेला उहाँको नहुने दिनले गर्दा होला दार्जिलिङ निवासी पूर्व लेप्चा उहाँसँग प्रेम प्रेमिकाको सम्बन्ध राखेपछि केही कुरामा खटपट भएपछि यसरी हत्या गरेर मारेपछि आज यहाँनिर यो गाउँमा शोकको लहर छाएको छ। अब उहाँको त्यति नै थियो होला र उहाँले संसारबाट अर्काको हातबाट मृत्यु भएर जानुपर्ने भयो। आईति हाङमा लिम्बू, उहाँको चिर आत्माले शान्ति मिलोस्, उहाँको स्वर्गमा बास होस्। यसरी ऊ एउटा निर्दोष मान्छे, ऊ एउटा केही गरौँ, केही कमाउँ, केही परिवारको लागि केही खुसी ल्याउँ भनेर गएको चेली आज यसरी बक्सामा फर्किँदैछ।
अगाडि नै बोलाउनु।
गरिरहेको है, भिडियोहरू तपाईँहरूलाई देखाउन चाहिरहेको छु है। सम्पूर्ण प्रस्तुतिको साथ यहाँले है उहाँको अन्तिम है श्रद्धाञ्जली अर्पण पनि गरिदिनु।
त सबैले उहाँको चिर आत्मालाई शान्ति होस् भनी प्रार्थना चढाइदिनु होला। हवस् त, धन्यवाद।